दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क 31औं वर्षमा प्रवेश। सम्मेलनका अधिकांश सहमति र सम्झौता कार्यान्वयनमा नआउँदा सहकार्यको उद्देश्य भने क्षीण बन्दै। संविधान संशोधन विधेयकमा सहमतिको पहल छाडेर प्रधानमन्त्री दाहाल जिल्ला भ्रमणमा व्यस्त। कर्णाली एक्सपो उद्घाटनका लागि सुर्खेत जाँदै। सिरियाको एलेप्पोमा संघर्षरत विद्रोही समूह कमजोर बन्दै 5 दिने युद्धविरामको प्रस्ताव राष्ट्रपति बसरद्वारा अस्वीकार। र इन्डिया विरुद्धको चौथो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको गतिलो सुरुवात, डेब्यू म्याचमा किएटन जेनिङ्सको अर्धशतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म साजना। समाचार अब विस्तारमा।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क आजदेखि 31औं वर्षमा प्रवेश गरेको छ। दक्षिण एसियाको आर्थिक सामाजिक उन्नति गर्ने तथा दक्षिण एसियाली मुलुकहरूबीच क्षेत्रीय आपसी सहयोग प्रवर्धन गर्दै यस क्षेत्रका जनताको कल्याणका निम्ति सामूहिक रूपमा काम गर्ने उद्देश्यका साथ सन् 1985 डिसेम्बर 8मा बंगलादेशको ढाकामा सार्कको स्थापना भएको थियो। ढाकामा प्रथम शिखर सम्मेलनको आयोजना गरी औपचारिक रूपमा सार्कको बडापत्रमा नेपाल, बंगलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान र श्रीलंका सहित 7 राष्ट्रले हस्ताक्षर गरेका थिए। ढाका सम्मेलनको निर्णय अनुसार 16 जनवरी 1986मा काठमाडौँमा सार्क सचिवालयको स्थापना गरिएको थियो। सार्कको कान्छो सदस्यको रूपमा अफगानिस्तानले नयाँ सदस्यता हासिल गरेपछि सार्क 8 राष्ट्रमा विस्तार भएको छ। विभिन्न राष्ट्रमा भएका सार्क सम्मेलनमा भएका अधिकांश सहमति र सम्झौता भने पछिल्लो समय कागजमा मात्र सीमित भएका छन्। भारत र पाकिस्तान बीचको चिसिएको सम्बन्धका कारण पनि सार्क सम्झौताहरू कार्यान्वयनमा कठिनाई देखिँदै आएको छ। यसैबीच सार्क स्थापनाको 31औं वार्षिक उत्सव तथा सार्क बडापत्र दिवसका अवसरमा अध्यक्ष राष्ट्रको हैसियतमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण एसियाको चौतर्फी विकासका लागि सार्कका सदस्य मुलुकहरूबीच बृहत्तर सहयोग अपरिहार्य भएको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले यस क्षेत्रका जनताको विकासका आकांक्षा पूरा गर्न सार्कले परिणाममुखी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले सार्कका विगतका निर्णय र प्रतिबद्धताको प्रभावकारी कार्यान्वयनमा समेत जोड दिनुभएको छ। प्रधानमन्त्रीले सन्देशमा भन्नुभएको छ, सार्क मुलुकमा आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि हामीले पुनः प्रतिबद्धता जाहेर गर्नुपर्छ। गरिबी, आतंकवाद, बेरोजगारी, अन्तर्देशीय अपराध र जलवायु परिवर्तन हाम्रा साझा चुनौती हुन्। प्रधानमन्त्री दाहालले शान्ति र समृद्धिका लागि क्षेत्रीय एकता, पारस्परिक विश्वास, समझदारी, बन्धुत्व, सहयोग र सहकारी अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल आज पनि आयोजना अवलोकन र कार्यक्रम उद्घाटनका लागि जिल्ला भ्रमणमा व्यस्त हुनुभएको छ। हिजो मध्य तथा सुदूरपश्चिमका जिल्लामा गएर पुल शिलान्यास तथा महोत्सव उद्घाटन गरेका प्रधानमन्त्री दाहाल आज पनि विभिन्न कार्यक्रममा सहभागी हुन जिल्ला भ्रमणमा निस्किनु भएको हो। उहाँले दार्चुलाको चमेलिया जलविद्युत आयोजनाको बिहान स्थलगत अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री जिल्ला भ्रमणमा दिनभर व्यस्त हुने भएपछि आज बस्ने मन्त्री परिषदको नियमित बैठक पनि स्थगित गरिएको छ। दार्चुलाबाट फर्किने क्रममा प्रधानमन्त्री दाहालले खप्तड क्षेत्रमा रहेको पर्यटकीय स्थलको अवलोकन गर्ने कार्यक्रम छ। त्यसपछि अपराह्न 2 बजे सुर्खेत पुगेर कर्णाली एक्सपोको उद्घाटन गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। दलहरूबीच संविधान संशोधनमा विवाद भइरहेका बेला सरकारका तर्फबाट समस्या समाधानका लागि पहल गर्नुपर्नेमा प्रधानमन्त्री दाहाल सार्वजनिक कार्यक्रममा व्यस्त हुनुभएको हो।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईमाथि पोखरामा दुर्व्यवहार भएको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले पृथ्वीनारायण क्याम्पसमा स्नातकोत्तर दोस्रो वर्षमा अध्ययनरत सञ्जीव भट्टराईलाई नियन्त्रणमा लिएको छ। पार्टी निकट विद्यार्थी संगठनले क्याम्पस हाताभित्र आज बिहान आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि बनेका पूर्व प्रधानमन्त्री भट्टराईलाई लक्षित गरी सञ्जीवले जुत्ता प्रहार गरेको प्रहरीले जनाएको छ। कालो झण्डा देखाउँदै बाबुराम विरुद्ध नाराबाजी गरेका उनलाई इलाका प्रहरी कार्यालय बगरले तत्काल नियन्त्रणमा लिई हिरासतमा राखेको प्रहरी निरीक्षक किशोर लम्सालले जानकारी दिनुभयो। घटनापछि केही बेर बिथोलिएको स्वागत कार्यक्रम पुनः सञ्चालन भएको थियो।
सर्वोच्च अदालतले संविधान संशोधन विधेयक दर्ता विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश जगदीश शर्मा पौडेलको एकल इजलासले संविधान संशोधन प्रस्ताव दर्ता गराउनुको कारणसहित आगामी पुस 5 गते विपक्षीलाई अदालतमा उपस्थित हुन आदेश दिएको हो। सर्वोच्चले विपक्षीसँगको छलफलपछि मात्र अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे निर्णय गर्ने भएको छ। अधिवक्ता टीकाध्वज खड्काले संविधान संशोधन प्रक्रिया संविधान सम्मत नभएको दावी गर्दै तत्काल अन्तरिम आदेश मार्फत रोक्न मागसहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा प्रधानमन्त्री, सभामुख, कानून मन्त्रालय लगायत 6 जनालाई विपक्षी बनाइएको थियो।
सरकारले संविधान संशोधन गरेर 5 नम्बर प्रदेश टुक्राउने प्रस्तावको विरोधमा पश्चिम नेपालका केही जिल्लामा बन्द जारी छ। गुल्मी र पाल्पा आज 9 दिन पनि बन्द छन्। सरकारले गत मङ्सिर 14 गते राति संशोधन प्रस्ताव दर्ता गरेपछि सुरु भएको लगातारको बन्दले ती जिल्लाको जनजीवन प्रभावित बनेको हो। गुल्मीमा क्रियाशील सबै राजनीतिक दलका संयुक्त आह्वानमा आन्दोलन भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। दलहरूकै सहमतिमा गुल्मीका विद्यालय भने नियमित सञ्चालन भइरहेका छन्। यातायात कल कारखाना लगायत भने सञ्चालनमा आउन सकेका छैनन्। पाल्पामा विद्यालय क्याम्पस खुल्न सकेका छैनन्। प्रदर्शनकारीले हिजो पाल्पाका सरकारी कार्यालयमा धरना दिएका थिए। पाल्पामा जारी आन्दोलनमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल आदिवासी जनजाति महासंघ, नेपाल मगर संघले भने सहयोग गरेका छैनन्। दाङ पनि बन्द छ। बन्दका कारण जिल्लाको जनजीवन प्रभावित भएको छ। छोटो तथा लामो दूरीका कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। लगातारको बन्दले जनजीवन प्रभावित भएको भन्दै आन्दोलनको स्वरूप परिवर्तन गरेर प्रशासन कार्यालयसहित सम्पूर्ण सरकारी कार्यालय ठप्प पार्ने तयारी दलहरूको छ। हिजो पनि जिल्ला प्रशासन कार्यालयमा बिहानैदेखि प्रदर्शन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेला सुर्खेतमा आज सुरु हुँदैछ। पर्यटन बोर्डको सहयोग र सुर्खेत उद्योग वाणिज्य संघको आयोजना वीरेन्द्रनगरमा आजदेखि हुन लागेको एक्सपो आगामी पुस 3 गतेसम्म सञ्चालन हुनेछ। मेलाका लागि जिल्ला विकास समिति सुर्खेत, वीरेन्द्रनगर नगरपालिका, नेपाल उद्योग वाणिज्य महासंघ तथा नेपाल पर्यटन बोर्डको सहयोग रहेको आयोजकको भनाइ छ। मध्यपश्चिमको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको राराताल तथा छिमेकी जिल्ला दैलेखको धार्मिक तथा ऐतिहासिक स्थलको अवलोकनका लागि सडक तथा हवाई मार्ग समेतको प्याकेज एक्सपोको आकर्षण रहेको आयोजकले जनाएको छ। यसैगरी मेलामा स्थानीय उत्पादन, कला, संस्कृति, पहिरन र परिकार सम्बन्धी स्टल समेत छन्। महोत्सव स्थानीय तथा राष्ट्रिय स्तरका गरी 400 स्टल निर्माण गरिएको उद्योग वाणिज्य संघले जनाएको छ। करिब 3 लाख दर्शकले मेला अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा छिमेकी मुलुक भारत, पाकिस्तान र बंगलादेशका उत्पादनको 30 अन्तर्राष्ट्रिय स्थल रहने बताइएको छ। एक्सपोको अपराह्न 2 बजे प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। कार्यक्रममा सहभागी हुन पर्यटन मन्त्री जीवन बहादुर शाही पनि सुर्खेत पुग्नु भएको छ।
सिराहा जिल्लाको मिर्चैया स्थित शिला पेट्रोल पम्प अगाडि गैराती बम विस्फोट भएको छ। विस्फोटबाट कुनै क्षति नभएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एकनारायण कोइरालाले विस्फोट भएको स्थलबाट तराई मुक्ति मोर्चा क्रान्तिकारीको नामको पम्पलेट फेला परेको जानकारी दिनुभयो। मोर्चाका अध्यक्ष जयकृष्ण गोइतले इमेल मार्फत विस्फोटको जिम्मा लिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पोमा मानवीय सहायताका लागि भन्दै विद्रोहीले 5 दिने युद्धविराम माग गरेका छन्। 4 वर्षदेखि विद्रोही नियन्त्रणमा रहेको पूर्वी एलेप्पोको 75% क्षेत्र सरकारी सेनाले आफ्नो नियन्त्रणमा लिएपछि विद्रोहीहरू पछि हटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ स्थित विद्रोहीले एलेप्पोमा फँसेका लाखौं सर्वसाधारणलाई सुरक्षित ठाउँमा जान दिन सिरियाली सरकारसँग यस्तो आग्रह गरेका हुन्। विद्रोहीले एलेप्पोमा ठूलो संख्यामा सर्वसाधारणहरू खतरामा रहेकाले उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा समस्या समाधानका लागि जस्तोसुकै समर्थन गर्न पनि तयार रहेको बताएका छन्। उनीहरूले 5 दिने मानवीय युद्धविराम गरी राष्ट्रसंघको निगरानीमा घाइतेलाई आपतकालीन उपचार गरिनुपर्ने, सर्वसाधारणलाई उद्धार गर्नुपर्ने तथा सरकारले आफूहरूसँग नयाँ सम्झौता गर्नुपर्ने माग गरेका छन्। यद्यपि सिरियाका राष्ट्रपति बशर अल असदले एलेप्पोमा युद्धविरामको प्रस्ताव अस्वीकार गर्नुभएको छ। असदले एलेप्पोमाथिको जित सिरियामा जारी 5 वर्षीय गृहयुद्ध अन्त्यको लागि ठूलो कदम हुन सक्ने प्रतिक्रिया दिनुभएको छ।
दक्षिण कोरियाका राष्ट्रपति पार्क गेउन हेई विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएको छ। राष्ट्रपति पार्कमाथि शक्तिको दुरुपयोग गर्दै आफ्ना साथीलाई आर्थिक लाभ उपलब्ध गराएको आरोप लगाइएको छ। राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावमा भोलि मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विपक्षी पार्टीले महाभियोगको पक्षमा 2/3 समर्थन गर्दै प्रस्ताव पारित हुने दावी गरेका छन्। साथी चोई सुन सिलले राष्ट्रपति पार्कको शक्तिको प्रभावमा विभिन्न ठूला व्यापारिक कम्पनीहरूबाट रकम लिएको खुलेको छ। चोई अहिले प्रहरी हिरासतमा छिन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इन्डिया विरुद्धको चौथो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले गतिलो सुरुवात गरेको छ। मुम्बईमा टस जितेर ब्याटिङ गरेको भ्रमणकाली टोली इन्डियाले लन्च ब्रेकसम्ममा 1 विकेटको क्षतिमा 117 रन बनाएको छ। केटन जेनिङ्सले डेब्यू म्याचमा नै अर्धशतक पूरा गरेका छन्। साउथ अफ्रिकाको अन्डर-19 टोलीका कप्तान समेत रहिसकेका उनी 65 रनमा क्रिजमा छन् भने उनलाई जोय रुटले साथ दिइरहेका छन्। एलेस्टर कुक 46 रनमा रविन्द्र जडेजाको बलमा आउट भए। जेनिङ्स र कुकले पहिलो विकेटका लागि 99 रनको साझेदारी गरे। ओपनर हसिब हमिद चोटग्रस्त भएपछि उनको स्थानमा इङ्ल्यान्डले 24 वर्षीय जेनिङ्सलाई टोलीमा समावेश गरेको हो। इङ्ल्यान्डले पनि अजिङ्क्य रहाणे र मोहम्मद सामीको स्थानमा लोकेश राहुल र भुवनेश्वर कुमारलाई टोलीमा समावेश गरेको छ। विराट कोहलीको नेतृत्वमा रहेको घरेलु टोली इन्डिया 5 म्याचको सिरिजमा 2-0ले अघि छ। चौथो खेलमा समेत पराजित भए भारत भ्रमणमा रहेको इङ्ल्यान्डले एक खेल अगावै सिरिज गुमाउनेछ।
च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटीले लज्जास्पद हार बेहोरेको छ। रियल मड्रिड पनि बोरुसिया डर्टमन्डसँग बराबरीमा रोकियो। समूह जी अन्तर्गत गैरातीको खेलमा लेस्टर पोर्तो फुटबल क्लबसँग 5-0 गोल अन्तरमा पराजित भयो। हारका बावजुद लेस्टरले तालिकाको शीर्ष स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा स्थान बनायो। जितपछि 11 अङ्कमा दोस्रो स्थानमा उक्लिएको पोर्तो पनि अन्तिम 16मा प्रवेश गर्यो। समूह एफ अन्तर्गतको खेलमा 2-0ले पछि परेको स्थिति उल्ट्याउँदै बोरुसिया डर्टमन्डले रियल मड्रिडलाई 2-2 को बराबरीमा रोकियो। फ्रान्सेली स्टार करिम बेन्जामाले 28 र 53औं मिनेटमा गोल गर्दै स्पेनी क्लबलाई अग्रता दिलाए पनि पियरे मेरिक र मार्को रेउसले डर्टमन्डका लागि गोल फर्काएका थिए। बराबरीपछि समूह एफको शीर्ष स्थानमा रहेको डर्टमन्डको 14 अङ्क भयो भने दोस्रो स्थानमा रहेको मड्रिडको 12 अङ्क भयो। समूह ई को खेलमा टोटनहम हटस्परले सीएसकेए मस्कोलाई 3-1 गोल अन्तरले हरायो। यद्यपि दुवै टोली यसअघि नै समूह चरणबाटै बाहिरिएका छन्। सो समूहको शीर्ष स्थानमा रहेको मोनाको भने गैराती दोस्रो स्थानको बायर लिभरकुसेनसँग 3-0ले पराजित भयो। गैराती नै भएका अन्य खेलमा युभेन्टसले डाइनामो जाग्रेबलाई तथा कोपनहेगनले ब्रुजलाई समान 2-0ले, लेगिया वार्सले स्पोर्टिङ लिस्बनलाई 1-0ले पराजित गरे भने लियोन र सेभिलाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क 31औं वर्षमा प्रवेश। सम्मेलनका अधिकांश सहमति र सम्झौता कार्यान्वयनमा नआउँदा सहकार्यको उद्देश्य भने क्षीण बन्दै। संविधान संशोधन विधेयकमा सहमतिको पहल छाडेर प्रधानमन्त्री दाहाल जिल्ला भ्रमणमा व्यस्त। कर्णाली एक्सपो उद्घाटनका लागि सुर्खेत जाँदै। सिरियाको एलेप्पोमा संघर्षरत विद्रोही समूह कमजोर बन्दै 5 दिने युद्धविरामको प्रस्ताव राष्ट्रपति बसरद्वारा अस्वीकार। र इन्डिया विरुद्धको चौथो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको गतिलो सुरुवात, डेब्यू म्याचमा किएटन जेनिङ्सको अर्धशतक प्रहार। अवश्य यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि तारा र म साजना बिदा हुन्छौँ। नमस्कार।